नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा आफ्नो अलग्गै समूह बनाएर सभापति पदको उम्मेद्वार बनेका थिए कृष्णप्रसाद सिटौला। त्यतिबेला गगन थापा समेत सिटौलाकै समूहबाट महामन्त्रीको उम्मेद्वार बनेका थिए। 14औं महाधिवेशनमा भने सिटौला र गगन अलग भए। गगन अर्का नेता शेखर कोइरालासँग मिलेर पुनः महामन्त्रीको उम्मेद्वार बने र जित पनि हात पारे। सिटौला भने यसपटक सभापतिको उम्मेद्वार बनेनन्, बरु शेरबहादुर देउबालाई सघाए। आफ्नो समूह नै देउबासँग समाहित गराएका उनी 15औं महाधिवेशनबाट भने देउबा समूहकै नेतृत्व गरेर सभापतिको उम्मेद्वार बन्ने दाउमा छन्। त्यसका लागि उनले सक्रियता समेत बढाएका छन्। केही दिनअघि संस्थापन समूहका एक दर्जन शीर्ष नेताहरूलाई जम्मा पारेर देउबा निवास पुर्याउने नेतृत्व उनै सिटौलाले गरेका थिए। देउबाको मन जित्न र अरू सबैलाई मिलाएर पार्टी चलाउन सक्छु भन्ने देखाउन उनले त्यसो गरेको चर्चा संस्थापन पक्षकै नेताहरूले गर्ने गरेका छन्। देउबालाई भेटेर फर्किए यता सिटौलाले थप सक्रियता देखाएका छन्, आफू निकटकाहरूसँग छलफल गरिरहेका छन्। त्यसो त उनी अहिले संस्थापन समूहमै छन्, तर आन्तरिक रूपमा आफ्नो समूह पनि बलियो बनाउने दाउमा छन्। त्यसका लागि नेताहरू जुटाउने प्रयास गरिरहेका छन्। यद्यपि विगतमा सिटौलासँगै रहेका कतिपय नेताहरूले उनको साथ छोडिसकेका छन्। 13औं महाधिवेशनमा सिटौला सभापतिको उम्मेद्वार बन्दा महामन्त्रीको उम्मेद्वार बनेका थापा अहिले उनीसँग छैनन्। 14औं महाधिवेशनमा सिटौलाले सभापतिमा देउबालाई सघाउँदै महामन्त्रीको उम्मेद्वार प्रदीप पौडेललाई र सहमहामन्त्रीको उम्मेद्वार उमाकान्त चौधरीलाई बनाए। पौडेलले चुनाव हार्दा चौधरीले चुनाव जिते, तर अहिले पौडेल पनि सिटौलासँग टाढिएको चर्चा छ। चर्चा के छ भने प्रदीप अहिले महामन्त्री गगन थापासँग छन्। आफ्नो समूहमा रहेर पदाधिकारी उठेका नेताहरूले नै साथ छाड्दा सिटौला दबावमा परेका छन्। अहिले उनीसँगै भएकाहरूले पनि समूह क्लियर पार्न भनेका छन्। देउबाले दिए लड्ने र नदिए नलड्ने हो वा आफ्नो अलग समूह नै तयार पार्ने हो भन्नेमा सिटौला निकटकाहरू नै अन्यलमा छन्। फागुन 10मा चण्डोल स्थित आफ्नै निवासमा सिटौलाले आफू निकट नेताहरूको बैठक राखेका थिए। बैठकमा उनलाई कित्ता क्लियर गर्न नेताहरूले दबाब दिएका थिए। तपाईँको लाइन के हो भनिदिनु पर्यो, ढिला भइसक्यो, आजसम्म हामी तपाईँ भनेर लागेका छौँ, नेताहरूले सिटौलालाई भनेका थिए। जवाफमा सिटौलाले आफूले सभापति शेरबहादुर देउबाको कुरा सुन्ने र समय बाँकी रहेकाले त्यसपछि निर्णय लिने जवाफ दिएका थिए। समूहका गतिविधिलाई बढाउने र तयारी गर्नेसँगै देउबाको सिग्नल पर्खिने निर्णय गरेर चण्डोल भेला सकिएको थियो। शान्ति प्रक्रियादेखि संविधान निर्माणसम्म दाईको भूमिका सबैले देखेकै छन्। अहिलेको अवस्थामा पार्टी सम्हाल्न र राजनीतिक समन्वय गर्न सिटौला दाई नै उपयुक्त हुनुहुन्छ, उनी निकट नेता कुन्दन राज काफ्लेले भने। अब रोकिएका कार्यक्रमहरू जिल्ला केन्द्रित हुने र समूहमा सक्रियता बढ्ने सिटौला निकट काङ्ग्रेस बागलुङका सभापति जित शेरचनले बताए। उक्त भेलामा केन्द्रीय सदस्य शिवप्रसाद हुमागाई, केन्द्रीय सदस्य तथा प्रदेश मन्त्री कुन्दन काफ्ले, कोशी प्रदेशका मन्त्री भूपेन्द्र राई, पूर्व मन्त्री भीमसेन दास प्रधान, बागमती प्रदेशका महामन्त्री राजु श्रेष्ठ, गण्डकी प्रदेश सांसद जित शेरचन, तारकेश्वर नगरपालिकाका प्रमुख कृष्णहरि महर्जन सहभागी थिए। काङ्ग्रेसभित्र गिरिजाप्रसाद कोइरालाको विश्वासपात्र रहेका सिटौलाले 13औं महाधिवेशनबाट कोइराला लिगेसी छाडे। आफूसँग भएको समूहको लिगेसी पनि देउबासँग बिसाए। फेरि पुरानो समूहलाई एकीकृत गर्ने र सभापतिमा उम्मेदवारी दिने जोडबल गर्ने रणनीतिमा सिटौला छन्। पार्टीभित्र सिटौलाको अहिले केन्द्रीय सदस्य बाहेक कार्यकारी पद र भूमिका छैन। उनी निकट एक नेताका अनुसार सिटौलाले केही हदसम्म शक्ति सञ्चयको अभ्यास गर्नेछन्। देउबासँग मिलेर आफू निकट केही नेताहरूको संरक्षण भने उनले गरेका छन्। कोशी प्रदेशमा उद्धव थापालाई प्रदेश सभापति बनाउन सफल भएका थिए सिटौला। बागलुङ सभापति जित शेरचनलाई प्रदेशसभा सदस्य बनाउन सफल भए। कुन्दन काफ्लेलाई प्रदेश सदस्य जिताए। काफ्ले बागमती प्रदेशमा अर्थमन्त्री छन्। शिव हुमागाईलाई काभ्रेमा प्रतिनिधि सभा सदस्यको टिकट दिलाए पनि उनी पराजित भए। महामन्त्रीमा आफ्नो समूहको प्रतिनिधित्व गराएका प्रदीप पौडेललाई काठमाडौँ 5बाट चुनाव जिताउन भूमिका खेले। पौडेल अहिले सिटौलासँग र अन्य समूहसँग समेत समानान्तर सम्पर्कमा छन्। संसदीय दलको चुनावको समयमा पौडेलले सभापति देउबालाई नसघाएर इतर समूहका उम्मेद्वार महामन्त्री गगन थापालाई सघाएका थिए। पार्टीभित्र सिटौलाको अहिले केन्द्रीय सदस्य बाहेक कार्यकारी पद र भूमिका छैन, जसका कारण सक्रिय राजनीतिबाट केही सुस्ताएका थिए। तर उनी अब फेरि आफ्नो समूह सक्रिय बनाउने तयारीमा जुटेका छन्। एकपटक कार्यकर्ताको मत बुझ्न देश दौडाहामा जाने र त्यसपछि समूहलाई सक्रिय बनाउने योजनामा लागेका छन्। उनी निकट एक नेताका अनुसार सिटौलाले केही हदसम्म शक्ति सञ्चयको अभ्यास गर्नेछन्। काङ्ग्रेसको विधानअनुसार महाधिवेशन गर्ने हो भने 15औं महाधिवेशन 2082 सालको मङ्सिर महिनाभित्र हुनुपर्छ। तर विधानले दिएको एक वर्ष र संविधानले दिएको 6 महिनाको अपव्याख्या हुनेमा काङ्ग्रेस नेताहरू ढुक्क छन्। अर्थात् महाधिवेशनका लागि तयारी छैन भन्दै पर धकेलिनेछ। सभापति देउबाले समयमै महाधिवेशन हुन्छ भने पनि मितिको टुङ्गो लागेको छैन। भनेको दिनबाट महाधिवेशनको तयारी गर्दा तयारी कम हुन्छ। महाधिवेशनमा पदको आकांक्षा राख्ने हो भने जित्ने आधार तयार गर्नुपर्छ। त्यसका लागि आफ्नो राजनीतिक भविष्य हेरेर काङ्ग्रेसका नेताहरू अहिले चलायमान देखिएका छन्। सिटौला जस्तै अर्का आकांक्षी प्रकाशमान सिंहले पनि एकपटक आफू सभापति र प्रधानमन्त्री बन्ने आकांक्षा राखेको सार्वजनिक रूपमा भन्दै आएका छन्। विमलेन्द्र निधिदेखि शशाङ्क कोइराला पनि संस्थापन समूहबाटै सभापति पदका आकांक्षी छन्। संस्थापन इतर समूहबाट डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा सभापतिका दावेदार हुन्। कोइरालाले आफूलाई सभापतिको उम्मेद्वारकै रूपमा घोषणा गरेर देश दौडाहाने गरिरहेका छन्। अघिल्लो महाधिवेशनमा देउवासँग पराजित भएका थिए। 14औं महाधिवेशन अघि 63 जिल्ला घुमेका शेखर अहिले पनि देशभर घुम्ने योजना अनुसार काम गरिरहेका छन्। केन्द्रीय सदस्यबाट पदाधिकारी नभएर एकैपटक केन्द्रीय सभापतिका लागि प्रतिस्पर्धामा उत्रिएका शेखर यसपटक जसरी पनि नेतृत्व हात पार्ने योजनासहित सक्रिय भएका छन्। गत महाधिवेशनमा शेखरसँगै रहेका महामन्त्री गगन थापा पनि सभापतिको उम्मेद्वार हुने गरी तयारीमा जुटेका छन्। उनी अर्को धार खडा गर्ने प्रयासमा देखिएको चर्चा काङ्ग्रेसभित्र चल्ने गरेको छ। आकांक्षा भएका तर देउबाकै साथ पर्खिरहेका नेता गोपालमान श्रेष्ठ पनि सभापतिको दौडमा छन्। उनलाई 14औं महाधिवेशनको समयमा नै देउबाले यो पटक मलाई सघाउनुहोस्, अर्को पटक तपाईँलाई भनेका थिए। अहिले सोही बोलीको कुरा पालना हुन्छ कि हुँदैन भनेर श्रेष्ठले कुरिरहेका छन्।